नमस्ते। आर्यावर्तका मानिसहरूमा सत्य र असत्यको यथावत निर्णय गराउने वेदविद्या छुट्नाले अविद्या फैलिएर मत मतान्तरहरू खडा भए, जसको कारणले वास्तविक वैदिक ज्ञानबाट मानिसहरू विमुख हुन पुगे र विभिन्न मत मतान्तरहरूको प्रचार हुन थाल्यो। वाल्मीकि रामायण महाभारतमा आफ्ना मत सिद्ध गर्नको लागि यहाँ हाम्रो नाम आएको छ, हाम्रो देवताको नाम आएको छ भनेर उनीहरूले आफ्नो मत सिद्ध गर्नको लागि विभिन्न श्लोकहरू देखाउने प्रयत्न पनि गरे। यस भिडियोको मुख्य उद्देश्य विरोध वा कसैको हानिको लागि नभएर सत्य र असत्यको निर्णयका निम्ति हो। त्यसैले वादी प्रतिवादी भएर प्रीतिपूर्वक छलफल र लेखपढ नगरिएसम्म सत्य र असत्यको निर्णय हुन सक्दैन। त्यसैले मत मतान्तरको पक्षपात नरहिकन विशुद्ध जे नै शास्त्रमा भेटिएको छ त्यसैको आधारमा मैले यस भिडियोलाई तयार गर्दैछु। केवल अन्न, वस्त्र र गृहले मात्र व्यक्ति वा मानिसले पूर्णता प्राप्त गर्न सक्दैन। यदि शिक्षा र आत्मज्ञान छैन भने मनुष्य पशु समान नै हुन्छ। उसमा दया, करुणा, मैत्री र एकता हुनै सक्दैन। अत वैदिक समाज व्यवस्थामा आत्मज्ञान अर्थात् अध्यात्म अनिवार्य छ। यसैलाई नै आस्तिकता भनिन्छ। जुन यो विश्व ब्रह्माण्ड निर्माण गर्ने र सञ्चालन गर्ने आन्तरिक अदृश्य शक्ति छ, त्यसैलाई छ अथवा अस्ति भनेर स्वीकार गर्नु नै आस्तिकता हो। र होइन यो संसार वा ब्रह्माण्ड आफै बनेको छ, यसलाई सञ्चालन गर्ने अर्को कोही छैन अथवा नास्ति भनेर अस्वीकार गर्नेहरू नास्तिकता हो। यसको तात्पर्य यो हो कि ब्रह्माण्ड सृष्टि गर्ने, सञ्चालन गर्ने र अन्त्यमा प्रलय वा आफैमा लीन गर्ने सर्वशक्ति सम्पन्न जुन ईश्वर वा ब्रह्मतत्व छ, त्यसलाई मान्ने आस्तिक र यसलाई नमान्ने व्यक्ति नास्तिक हुन्। स्वामी दयानन्द सरस्वतीले सत्यार्थ प्रकाशको 12औं समुल्लासमा जैन मत आदिहरूको बारेमा व्याख्या गर्नुभएको छ, जहाँ स्वामीले लेख्नुभएको छ, बुद्धया निवर्तते स बौद्धः। बुद्धिद्वारा सिद्ध अर्थात् जुन जुन कुरा आफ्नो बुद्धिमा आउँछ त्यसलाई मान्ने र जुन जुन बुद्धिमा आउँदैन त्यसलाई नमान्ने बौद्ध भनिएको छ। यिनीहरू चार प्रकारका छन् भनेर स्वामी दयानन्द सरस्वतीले 12औं समुल्लासमा सत्यार्थ प्रकाशमा लेख्नुभएको छ। वाल्मीकि रामायणको अयोध्या काण्डमा जब भरतले श्रीरामलाई सँगै फर्केर अयोध्या जानको लागि विनम्र अनुरोध गर्दाखेरि त्यति बेला नै जाबालीले श्रीरामचन्द्र भगवानलाई सम्झाउँदै गर्दाखेरिको प्रसङ्ग श्रीरामचन्द्र र जाबालीको संवादमा यो प्रसङ्ग आएको जस्तो भान गरेर केही व्यक्तिहरूले यसलाई भ्रम छरेर बौद्ध मत भन्दा वाल्मीकि रामायण पछि लेखिएको हो भनेर प्रमाण पेश गर्ने गर्दछन्। र यो वास्तविकता के हो त? आज यस वास्तविकतालाई विभिन्न संस्करणका वाल्मीकि रामायणबाट हेर्दैछौँ। गीता प्रेसको रामायण बाहेक अन्य कुनै पनि रामायणमा यो प्रसङ्ग प्रक्षिप्त गरिएको छैन, रहेनछ। यसको प्रमाण शुद्ध वाल्मीकि रामायणमा सर्ग 77मा राम जाबाली संवाद आएको छ भने वाल्मीकि रामायणको पश्चिमोत्तर संस्करणमा 121औं सर्गमा यो प्रसङ्ग आएको छ। बङ्गाल संस्करणमा 118औं सर्गमा यो प्रसङ्ग रहेको छ र क्रिटिकल एडिसन जुन ओरिएन्टल इन्स्टिच्युट अफ बरोडाबाट प्रकाशित हो त्यसमा 101औं सर्गमा यो प्रसङ्ग आएको छ। वाल्मीकि रामायणको अयोध्या काण्डमा जब भरतले श्रीरामलाई सँगै फर्केर अयोध्या जानको लागि विनम्र अनुरोध गर्दाखेरि त्यति बेला नै जाबालीले श्रीरामचन्द्र भगवानलाई सम्झाउँदै गर्दाखेरिको प्रसङ्ग श्रीरामचन्द्र र जाबालीको संवादमा यो प्रसङ्ग आएको जस्तो भान गरेर केही व्यक्तिहरूले यसलाई भ्रम छरेर बौद्ध मत भन्दा वाल्मीकि रामायण पछि लेखिएको हो भनेर प्रमाण पेश गर्ने गर्दछन्। र यो वास्तविकता के हो त? आज यस वास्तविकतालाई विभिन्न संस्करणका वाल्मीकि रामायणबाट हेर्दैछौँ। गीता प्रेसको रामायण बाहेक अन्य कुनै पनि रामायणमा यो प्रसङ्ग प्रक्षिप्त गरिएको छैन, रहेनछ। यसको प्रमाण शुद्ध वाल्मीकि रामायणमा सर्ग 77मा राम जाबाली संवाद आएको छ भने वाल्मीकि रामायणको पश्चिमोत्तर संस्करणमा 121औं सर्गमा यो प्रसङ्ग आएको छ। बङ्गाल संस्करणमा 118औं सर्गमा यो प्रसङ्ग रहेको छ र क्रिटिकल एडिसन जुन ओरिएन्टल इन्स्टिच्युट अफ बरोडाबाट प्रकाशित हो त्यसमा 101औं सर्गमा यो प्रसङ्ग आएको छ। गीता प्रेस गोरखपुरद्वारा प्रकाशित वाल्मीकि रामायणमा अयोध्याकाण्ड सर्ग 109 को 33 र 34 मा यो प्रसङ्ग आएको छ। बुद्धको बारेमा भनिएको छ भनेर देखिएको छ। त्यहाँ चोरसँग बुद्ध अथवा बौद्ध मतावलम्बीलाई देखाइयो भनेर विशेष देखाइने पनि जो चाहिँ नास्तिकहरू छन् अथवा जो नवबौद्धहरू भनेर आफूलाई चिनाउने गर्छन् उनीहरूले यो प्रसङ्गलाई देखाउने गर्दछन्। त्यसलाई खोज्दै वास्तविकता निहाल्दै बङ्गाल संस्करणमा जाँदा त्यो प्रसङ्गमा यस्तो देखिएको छ। यहाँ हेर्दै गर्दा त्यो भन्दा पछिल्ला श्लोक र त्योभन्दा अगाडिका श्लोक जुन गीता प्रेससँग तुलनात्मक रूपमा हामीले हेर्दै गर्दा यहाँ कुनै पनि त्यस्तो खालको सङ्केत हामीले प्राप्त गर्न सक्दैनौँ। क्रिटिकल एडिसनमा पनि यो सर्ग 100मा भए पनि त्यहाँ पनि बुद्धसँग सम्बन्धित कुनै पनि श्लोक छैन। शुद्ध वाल्मीकि रामायणको अयोध्याकाण्डमा पनि यसभन्दा अगाडिको र पछाडिको श्लोकहरू जस्ताको तस्तै यसरी यहाँहरूसँग प्रस्तुत गर्दैछु भने यो प्रसङ्ग त्यहाँ पनि छैन। टीकाकार पण्डित आर्यमुनिजीले टीका गर्नुभएको हरियाणा साहित्य संस्थान गुरुकुल झज्जर रोहतकबाट प्रकाशित वाल्मीकि रामायणमा पनि यो प्रसङ्ग छैन। यी सबै प्रमाणहरू हेरिसकेपछि यो निष्कर्षमा पुगिन्छ कि यो बुद्ध सम्बन्धी प्रसङ्ग पछि प्रक्षिप्त गरिएको हो अथवा मिलावट गीता प्रेसमा गरिएको हो, अरू कुनैमा पनि यो प्रसङ्ग छैन। भिडियोलाई हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूको मनमा योभन्दा थप केही विवरणहरू अथवा कुनै शङ्काहरू छन् भने यस विषयमा यहाँहरूले कमेन्टको माध्यमबाट सुझाव दिनुहोला भन्दै आजलाई म बिदा माग्दछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हवस् त धन्यवाद।